भ्रष्टाचार विरोधी अभियान चलाउँदै आएका ज्ञानेन्द्र शाहीमाथि चितवनमा भएको आक्रमणको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयले समिति गठन गरेको छ। प्रहरी नायब उपरीक्षकको नेतृत्वमा 5 सदस्यीय अनुसन्धान समिति गठन गरिएको हो। कार्यालयका प्रमुख उपरीक्षक दानबहादुर मल्लका अनुसार पीडित पक्षबाट हालसम्म उजुरी परेको छैन। 24 घण्टासम्म पनि उजुरी नपरेपछि प्रहरी कार्यालयले घटनाको अनुसन्धान गर्न समिति बनाएको हो। के कसरी घटना घट्यो र संलग्न व्यक्तिको पहिचान गर्न समितिले काम गर्नेछ, मल्लले भने। समितिले 3 दिनभित्र आफ्नो प्रतिवेदन पेश गर्नेछ। सोही आधारमा दोषीलाई कारबाही गर्न सहज हुने उनले बताए। जाहेरी नआई कसैलाई समात्न सकिँदैन। पीडित पक्षले जाहेरी दिएको छैन। आइतबार मल्लले संलग्नको पहिचान भइसकेको भन्दै चाँडै पक्राउ गर्ने बताएका थिए। उनले आफ्नो पहिलेको भनाइ फेर्दै जाहेरी खोजेका हुन्। कसैमाथि मारपिट हुँदा संलग्नलाई पक्राउ जाहेरी पक्राउनु पर्ने हो भन्ने प्रश्नमा उनले जाहेरी बिना कसैलाई कारवाही गर्न नमिल्ने बताए। उनले शाहीहरूको टोलीले कार्यक्रम गर्दा प्रहरीलाई जानकारी नदिएको बताए। आफूलाई थाहै नदिई कार्यक्रम गर्दै हिँड्ने अनि सुरक्षा पाइएन भन्ने उनले भने। आक्रमणमा घाइते भएका शाहीको वीर अस्पतालको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। सो घटनापछि सामाजिक सञ्जालमा भरतपुर महानगरपालिका प्रमुख रेनु दाहालको चरित्र हत्या हुने गरी अपशब्दहरू लेखिएको भन्दै महानगरपालिकाले जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता गराएको छ। प्रहरी प्रमुख मल्लका अनुसार सो उजुरीपछि खैरनीका 30 वर्षीय पशुपति श्रेष्ठलाई पक्राउ गरी अनुसन्धान थालिएको बताएका छन्। अन्य व्यक्तिको खोजी भइरहेको छ। महानगरको उजुरी साइबर क्राइम ब्युरोमा पठाएको र त्यहाँबाट पनि अनुसन्धान थालिएको मल्लले जानकारी दिए। फेसबुकमा मेयर रेनु दाहाललाई अश्लील लेख्ने, अर्धनग्न तस्बिर राख्ने पशुपति श्रेष्ठ चितवनबाट पक्राउ परेका हुन्। भरतपुर महानगरपालिकाका प्रमुख मेयर रेनु दाहालको चरित्र हत्या हुने गरी फेसबुकमा अश्लील पोस्ट गर्ने, स्ट्याटस राख्ने एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। फेसबुकमा जथाभावी लेख्ने विरुद्ध भरतपुर महानगरपालिकाले जाहेरी दर्ता गराएको थियो। महानगरपालिकाले जिल्ला प्रहरी कार्यालय चितवन मार्फत गृह मन्त्रालय र प्रहरी मुख्यालयमा साइबर क्राइमको जाहेरी आइतबार दिउँसो दर्ता गराएको हो। शनिबार चितवनमा भएको ज्ञानेन्द्र शाहीमाथिको आक्रमणपछि केही सामाजिक सञ्जालका प्रयोगकर्ताले मेयर रेनु दाहालका तस्बिर जोडी अर्धनग्न तस्बिर फेसबुक स्ट्याटस र फेक आइडी बनाई पोस्ट समेत गरेका थिए। हामीले चर्चा यो विषयमा गर्यौं भने सँगसँगै अर्को चर्चा गर्दैछु। अस्पतालमा रहेका ज्ञानेन्द्र शाही जसले चाहिँ आफूलाई मार्ने प्रयास भएको बताएका छन्। ट्रमा सेन्टरमा उपचार गराइरहेका शाहीले आफूलाई नेकपा कार्यकर्ताले मार्ने प्रयास गरेको बताएका हुन्। पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै उनले भने, नेकपाका कार्यकर्ताले मलाई मार्नकै लागि हमला गरे, प्रहरी टुलु टुलु रमिता हेरेर बस्यो। गम्भीर घाइते भएका उनको चितवन मेडिकल कलेजमा उपचारका लागि भर्ना गरिएको सुरक्षाको कारण देखाउँदै उनलाई काठमाडौँ रिफर गरिएको थियो। आक्रमणबाट शाहीको टाउकोमा चोट लागेको छ भने शाही कुटिएपछि सामाजिक सञ्जालमा सो घटनाप्रति चर्को आलोचना भइरहेको छ। आफूलाई भ्रष्टाचार विरुद्धको सामाजिक अभियन्ता भन्ने ज्ञानेन्द्र शाहीमाथि चितवनमा भएको आक्रमणबारे युरोप भ्रमणमा रहेका संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बल्ल मुख खोलेका छन्। गत शनिबार चितवनमा आयोजना गरेको एक कार्यक्रममा गएका शाहीमाथि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले शाहीमाथि निर्घात कुटपिट गरेका थिए भन्ने चर्चा आइसकेपछि उक्त निर्घात कुटपिटपछि गम्भीर घाइते भएको विषयमा युरोप भ्रमणमा रहेका पर्यटन मन्त्री भट्टराईले मुख खोलेका हुन्। मन्त्री योगेश भट्टराईले क्यानाडाको मुख्य सहर टोरन्टोमा नेपाली सञ्चारकर्मीहरूसँग कुरा गर्दै कसैले पनि अराजकता मचाउन नहुने बताएका छन्। ज्ञानेन्द्र शाहीमाथि भएको आक्रमणका विषयमा उनी आफूले सामाजिक सञ्जालबाट जानकारी पाएको भन्दै कसैमाथि पनि कसैले अराजक शैलीमा आक्रमणमा उत्रिन नहुने धारणा मन्त्री भट्टराईले राखेका छन्। मन्त्री भट्टराईले शाहीमाथि आक्रमणप्रति संकेत गर्दै भने, लोकतन्त्रवादीहरूले अराजकवादको घुँडा चढ्न सुहाउँदैन, यो सिंहमाथि सवार हुनु मात्र हो। चढ्ने बेला जोखिम, चढिसक्दा जोखिम, अझ झर्ने बेलामा झन जोखिम।
शाही नेपालका लागि नेपाली अभियानमा सक्रिय छन्। उनले पछिल्लो समयमै सरकारका विभिन्न तहमा भएका भ्रष्टाचार र बेरुजुहरूको भण्डाफोर गर्दै आएका छन्। यही क्रममा उक्त अभियानको चितवनको 24 कोटीमा खबरदारी सभा आयोजना गरिएको थियो। नेपालका लागि नेपाली अभियानले आयोजना गरेको उक्त खबरदारी कार्यक्रम नेकपाका कार्यकर्ताले बिथोलेका थिए। कार्यक्रम बिथोल्ने क्रममा नेकपा समर्थित विद्यार्थीहरूको ठुलो समूह सहभागी थियो। उनीहरूले राजावादीलाई कार्यक्रम गर्न दिँदैनौँ भन्दै नाराबाजी समेत गरेका थिए। विद्यार्थीहरूले कार्यक्रमको स्टेज भत्काउनुको साथै ब्यानर समेत च्यातिदिएका थिए। अब यो विषयमा तपाईँ के भन्नुहुन्छ? के राजावादीले बोल्नै नपाउने अनि कसैले कुनै कार्यक्रम गर्छ भने त्यो कार्यक्रम सुरक्षित नहुने अनि कसैमाथि कुटपिट भइरहेको छ भने प्रहरी ठुलो ठुलो हेरेर बस्ने र सामाजिक सञ्जालमा कसैको अर्धनग्न तस्बिर यत्तिकै सार्वजनिक गर्ने र तथा नाम गाली गलज गर्ने, के भन्नुहुन्छ तपाईँ यो विषयमा? जस्तो लाग्छ, जे जस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। यो घटनाको अपडेट हामी गराउँदै आइरहेका छौँ। आज हामीले एसपी मल्लले दिएको जानकारीको बारेमा चर्चा गर्यौँ, त्यस्तै रेनु दाहालले दिएको उजुरीको बारेमा पनि चर्चा गर्यौँ, ज्ञानेन्द्र शाहीले बोलेका कुराहरूको बारेमा पनि चर्चा गर्यौँ, सँगसँगै सञ्चार मन्त्री योगेश भट्टराईले बोलेको विषयमा पनि चर्चा गर्यौँ। अब तपाईँ चाहिँ यो घटनालाई के कसरी लिनुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहोस् र थप अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। छेउमै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।